तपाईहरुलाई चाहिँ यो कुरा हो कि होइन जस्तो लाग्छ हैन, तर म चाहिँ हो नै भन्छु 100% क्या। अब हुन्छ नि हामी पहाडेहरूको चाहिँ नि एउटा बानी साह्रै राम्रो हुने क्या, त्यो बानी चाहिँ के भन्दाखेरि नि केही कुरालाई पनि खेर जानु नदिने के। अब यो खरानीलाई नै हेर्नुहोस् न हैन, अब जाबो खरानी भनिन्छ नि त हैन, तर यो खरानी कति धेरै कुराहरूमा युज हुने। अब यसरी बोट बिरुवाहरूमा लायो भने मल पनि हुने, अनि अहिले त झन् जाडोको बेलामा शीतहरू झर्छ नि त, अनि शीतहरूले कति धेरै यो बोट बिरुवाहरूलाई मार्छ नि त, अनि त्यसमा यो खरानीहरू चाहिँ यसरी छर्किदियो भने चाहिँ त्यो शीतहरूले मार्नु सक्दैन अरे क्या। सागसब्जी भयो, लसुन, आलु, प्याजहरू त्यस्तोहरू अहिले हुने बेला हो नि त। अनि अर्को कुरा चाहिँ लाईहरू लाग्छ नि, हौ त्यसलाई पनि मार्छ, अनि त्यो लाई पनि लाग्नु दिँदैन अरे कि। अनि अब हेर्नु त पहिला पहिला सबै कुरा अर्ग्यानिक काइन्ड अफ हुने क्या, पेस्टिसाइड्सहरू पनि अब यसरी खरानीहरू युज गरौँ, केमिकलवाला पेस्टिसाइड्सहरू त त्यति युज पनि हुँदैन थियो। अनि अहिले चाहिँ पुरा अलिकति केही लागोस् केही होस् लिएर त दबाई लगाइदिइहाल्यो, त्यो दबाईहरू लाउन थालिसकेपछि फेरि यो होममेड रेमेडीहरू कामै नगर्ने क्या।
माझ्दा पनि हात कालो हुँदैन क्या यस्तो यस्तो।
सो सबै कुरा बिगार्ने त हामी मान्छे नै हो खासमा। त्यो अन्न बालीहरूलाई जोतमा हामी गाली गर्छौँ, फलेन भएन ब्ला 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 भनेर हैन। अनि अझ यो खरानी त नि बोट बिरुवाहरूको लागि मात्र दबाई होइन कि मान्छेहरूको लागि पनि दबाई हुन्थ्यो क्या। जुगाहरू लाग्यो भने फुल खरानीहरू चाहिँ खुवाइदिँदाखेरि पेटको जुगा मर्छ भन्ने चलन थियो क्या। भन्थ्यो मात्र होइन, मैले पनि खाएको होइन, म पनि सानो हुँदाखेरि मम्मीहरूले दिनुभएको थियो अनि खाएकै हो मैले पनि होइन। खासमा भन्ने हो भने चाहिँ नि यो खरानीले चाहिँ नि अवार्ड पाउनु पर्ने हो क्या। आम्मामा कति धेरै मल्टिपर्पज छ क्या यसको चाहिँ।
कस्तो भइरहेको छ फेरि लुगा हौ।
आम्मामा झन् यो खरानी त नि हाम्रो ओजी भाँडा टल्काउने चिज पो हो त क्या। हामी आधी भन्दा बेसी नै नेपालीहरूको रुट्स चाहिँ पहाडै हो क्या। सो तपाईँहरूको ब्लडमा काहीँ न काहीँ त्यो कुरा चाहिँ छ नै होला। सो तपाईँहरू पनि मसँग रिलेट गर्नु सक्नुहुन्छ होला भन्ने कुरामा चाहिँ म निर्धक्क छु है अरे क्या।